उहाँले माफी माग्न पर्छ। यत्रो 40 लाख मुसलमान छन्, मुसलमानलाई कहिले पनि कमजोर नठानियोस्।
यति बेला सुशीला कार्की विरुद्धमा मुस्लिम समुदायहरू खनिराखेका छन् र विशेष गरिकन चाहिँ उनीहरूले काट्छु, मार्छु, पिट्छु भन्ने जस्ता कुराहरू पनि मुस्लिम समुदायबाट आइराखेका छन् र विशेष गरिकन उहाँलाई यो किन भनिराखेका छन् त उनीहरूले भनेर भन्दाखेरि चाहिँ विशेष गरी सुशीला कार्की जो प्रधानमन्त्री उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ कतिपय ठाउँहरूमा चाहिँ मुस्लिम परिवारमा, मुस्लिम क्षेत्रमा चाहिँ महिला दिदीबहिनीहरूमाथि गरिने ज्यादतीको बारेमा उहाँले बोल्नुभएको थियो हैन। एउटा क्रूरतापूर्वक व्यवहार गरिने व्यवहारको बारेमा त्यो कुरालाई चाहिँ उहाँले चाहिँ आफ्नो वक्तव्यमा राख्नुभएको थियो। कति ठाउँहरूमा चाहिँ पढ्न दिँदैनन् अहिलेसम्म पनि भन्ने, छोरी मान्छेलाई चाहिँ पढ्न दिँदैनन् भन्ने कुराहरू पनि उहाँले गर्नुभएको थियो। एउटा थिचो मिचोमा राख्ने एउटा साधनको रूपमा मात्रै महिला दिदीबहिनीहरूले चाहिँ मुस्लिम समुदायहरूमा प्रयोग गरिराखेका छन् अथवा प्रयोग भइराखेका छन् भन्ने खालका उहाँले चाहिँ त्यो एउटा वक्तव्य उहाँले दिनुभएको थियो। अनि त्यसै कुरालाई लिएर अहिले हाम्रो जति पनि मुस्लिम जो कम्युनिटीहरू हुनुहुन्छ उहाँहरू चाहिँ एक ढिक्का भएर चाहिँ प्रधानमन्त्री सुशीला कार्की विरुद्ध चाहिँ आवाजहरू उठाइराख्नु भएको छ, विभिन्न नाराहरू लगाइराख्नु भएको छ, विरोध प्रदर्शनहरू उहाँहरूले गरिराख्नु भएको छ। एकजना व्यक्तिले के समेत पनि भन्नुभयो भन्दाखेरि आज यो भिडियो तपाईँको बिचमा राख्न गइराखेको छु। पहिला हामी यो भिडियोलाई सुनौँ।
भोलि बिहान यदि मुसलमान उत्रिन पर्यो भने त्यसको गाह्रो र त्यसको अवस्था कुन हुन्छ भन्ने कुरो त्यो आफै बुझ्न पर्ने अवस्था हुन्छ। र मार्न पनि तयार थियौँ, तर उहाँले हामीलाई गलत सोच्नुभयो। हाम्रो धर्मकै बारेमा विरोध गरेर अहिले जातीय दङ्गा फसादमा लिएर आएर उहाँले जताभात गर्न खोज्ने, फुत्किन खोज्नु भएको। समग्र हाम्रो 40 लाख मुसलमानहरू छौँ, यदि हामीलाई द्वन्द्वतिर लैजाने र हाम्रो विरुद्धमा गलत गलत हाम्रो धर्मको विषयमा, हाम्रो ग्रन्थको विषयमा यदि गलत गरेर हामीलाई गलत कुराको निर्णयमा लिएर आउन सक्नुहुन्छ र न्याउने र निम्ताउने कुरा गर्नुहुन्छ भने हामी उहाँलाई छोड्नेवाला छैनौँ र चुप लाएर बस्नेवाला पनि छैनौँ। हामी मुस्लिम अगुवा हौँ, मुसलमानको अधिकारको लागि हामी जुन हदसम्म पनि जान सक्छौँ। प्रधानमन्त्री जस्तो एउटा गरिमै पदमा बसेका व्यक्तिहरूले नेपालमा दङ्गा फसाद फैलाउनुको लागि अब जताभात जे पनि बोल्दै हुन्छ भनेर उहाँले बोल्ने, जे पनि बोल्न मिल्छ। र यस्तो बेइज्जती महिलाहरूलाई तुरन्त यदि कानुन छ भने, नेपालको कानुन छ भने संवैधानिक कानुनबाट कारबाही गर्नुपर्छ। जताभात बोल्न मिल्दैन। कसैको धर्ममा, कसैको इन्सानी नियतमा, कसैको व्यवहारिकमा जताभात बोल्न मिल्दैन। उहाँले पहिले पनि अग्रसर भएर जातीय द्वन्द्वतिर फैलाउन खोज्ने एउटा प्रधानमन्त्री जस्तो व्यक्ति भएर शरम लाग्दैन? यस्ता महिलाहरू, यस्ता यस्ता देशका विडम्बना, यस्ता किराहरूलाई, यस्ता जनताहरूलाई पनि बुझ्न पर्छ र जातीय धर्मको द्वन्द्व फसाउनेलाई त कडाभन्दा कडा कारबाही गर्नुपर्छ। र आगामी दिनमा मैले अहिले यहीबाट भन्न चाहन्छु, त्यस्ता धर्मयुद्धको विषयमा राजनीति गर्ने यति लाज लाग्दो मर्दो महिलाहरू तपाईँहरूले देशमा कसरी सनातनी धर्म भनेर उहाँलाई सम्मान गर्नुहुन्छ, उहाँको धर्मलाई कसरी सम्मान गर्नुहुन्छ? यो कुरा चाहिँ प्रधानमन्त्रीज्यूले राम्ररी कान खोलेर सुन्नुहोस् र आफ्नो गल्तीको एहसास गरेर सामाजिक सञ्जालमा नि उहाँले माफी माग्नुपर्छ। जसरी उहाँले हामीलाई बदनाम गराइयो, कुनै पनि धर्मले 7 वर्षको बच्चालाई विवाह गर्दैन, न त सनातन धर्ममा छ न कुनै पनि धर्ममा छ। यो विषयलाई अलिकति गम्भीर सोचेर चाहिँ अगाडि बढ्न पर्छ र आगामी दिनमा यस्ता धर्म युद्ध गराउने र मुसलमानप्रति अफवाह फैलाउने र गलत कुरा गर्ने मान्छेलाई नेपाल सरकारले कडाभन्दा कडा कारबाही गर्नुपर्छ। यति भन्दै म बिदा हुन चाहन्छु। अस्सलाम वालेकुम। र मुसलमान समुदायमाथि हस्तक्षेप गरिएको छ, मुसलमानमाथि दङ्गा फसाद मचाइरहेको छ। अहिले तराई प्रदेशतिर हेर्नुहोस्, कति ठाउँमा कति दङ्गा फसाद दिएको छ। एउटा जातीयको नाममा, धर्मको नाममा हरेक ठाउँमा मुसलमानमाथि आक्रमण गरिएको छ।
पक्कै पनि यहाँले यो भिडियोलाई सुन्नुभयो र यहाँ एकजना मुस्लिम अगुवा हुनुहुन्छ र यस्ता त थुप्रैजना व्यक्तिहरूले बोलिराख्नु भएको छ, हामी छोड्दैनौँ, हामी होइन हदैसम्म पनि हामी माथि आउन सक्छौँ, उठ्न सक्छौँ, हामी जब उर्लिन्छौँ यहाँहरूले थेक्न सक्नुहुन्न भन्ने जस्ता कुराहरू उहाँहरूले गरिराख्नु भएको छ। यहाँहरू सबैजनालाई जय मसीह। आज चाहिँ म कुराकानी गर्दैछु अहिले एकदमै चर्चामा रहेको यो विषय, विशेष गरिकन सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्कीले बोल्नुभएको वक्तव्य र त्यो वक्तव्य बाहिरिसकेपछि जति पनि यो मुस्लिम समुदायहरूबाट आइराखेको टीका टिप्पणीको बारेमा आज कुराकानी गर्न लागेको छु। हेर्नुहोस्, गल्ती हरेक व्यक्तिबाट हुन्छ है। तपाईँ हामी समाजमा बस्ने व्यक्तिहरू हौँ। कसैले पनि गल्ती गर्दैछन् भने त्यो गल्ती गर्ने व्यक्तिलाई चाहिँ सुध्रिने एउटा मौका दिइनु पर्दछ र त्यो व्यक्तिलाई हामीले सम्झाउनु पर्दछ। वास्तवमा यहाँनिर मैले के कुरा राख्न चाहन्छु भन्दाखेरि चाहिँ विशेष गरिकन यस्ता थुप्रै कुराहरू चाहिँ हाम्रा एउटा क्रिस्चियन समाजलाई त उनीहरूले कति भनिराखेका छन्, कति भनिराखेका छन्, तर हामी चुपचाप रहन्छौँ। किन चाहिँ चुपचाप रहन्छौँ? अनि हाम्रा मुस्लिम दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो बारेमा किन आवाजहरू उठाइराखेका छन्? अनि कतिवटा सानो सानो कुराहरूमा हाम्रा हिन्दू दाजुभाइ दिदीबहिनीहरूले पनि यो किसिमको आवाजहरू उहाँहरूले उठाइरहनु भएको हुन्छ। हेर्नुहोस्, कसैलाई केही कुराहरू भन्दै गर्दाखेरि हामीले नारा जुलुसले लगाइनुपर्छ होइन, आम हडताल नै गर्नुपर्छ, तोडफोड नै गर्नुपर्छ, त्यो चाहिँ युद्धमै उत्रिनुपर्छ भन्ने छैन। जब तपाईँ र म युद्धमा उत्रिन थाल्दछौँ, ए फलानाले हामीलाई यस्तो भन्ने भन्ने खालको कुराहरूमा जब तपाईँ र म जाँदछौँ भने त्यहाँ चाहिँ हङ्गामा हुन्छ, त्यहाँ चाहिँ ठुलो एउटा घटना घट्छ, एउटा मानवीय घटना होइन, मानवमा पनि क्षति पुग्न सक्छ, विभिन्न भौतिक सम्पत्तिहरूमा क्षति पुग्न सक्छन् र विभिन्न विभिन्न कुराहरू त्यहाँनिर हुन सक्छन्। यस कारणले गर्दाखेरि हरेक कुराको निचोटमा तपाईँ र म पुग्नको लागि चाहिँ वार्ताको टेबलमा बस्नै पर्छ। यस कारणले गर्दाखेरि एउटाले गल्ती एउटा शब्द चयन गर्यो भन्दैमा, बोल्यो भन्दैमा होइन, अर्को समूहले पनि हामीले यस्तो भन्ने भनेर चाहिँ थर्काउने, काट्छु र मार्छु पिट्छु होइन, हामी जे पनि गर्छौँ, हाम्रा यति धेरै हाम्रो जनसङ्ख्या छ होइन, हाम्रो समुदायमा हाम्रो यो धर्म मान्ने व्यक्तिहरू चाहिँ यति सङ्ख्यामा छन् भनेर यसरी हामीले थर्काउँदै हिँड्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँ दङ्ग फसाद हुन्छ। एउटै कुरा चाहिँ हामीले के हो भन्दाखेरि क्षमा भन्ने कुरा चाहिँ हामी प्रत्येक व्यक्तिको हृदयमा हुनुपर्छ है। हुन त मुस्लिम समुदायमा पनि यो क्षमा भन्ने कुरा चाहिँ म चाहिँ पाउँदिनँ है, म चाहिँ पाउँदिनँ। किन भन्दाखेरि कसैले उहाँहरूको जुन धर्मको विरुद्धमा अथवा केही कुराको विरुद्धमा उहाँहरूलाई अलिकति चोट पुग्ने बित्तिकै उहाँहरू त्यसरी नै उत्रिनुहुन्छ। किन भन्दाखेरि उहाँहरूको शास्त्रमा पनि होइन अलिकति त्यही टाइपको भएको कुराहरू हामी पाउँदछौँ होइन। लडाइँ झगडा भन्ने कुराहरू चाहिँ तपाईँ र मबाट हुनु हुँदैन जस्तो लाग्छ है। विशेष गरिकन चाहिँ हामीले क्षमा भन्ने कुरा चाहिँ हामीले एकदमै अगाडि राख्नुपर्छ, आफूभन्दा पनि अगाडि है। हामीले चाहिँ क्षमा भन्ने कुरा चाहिँ राख्न सक्नुपर्छ। जब हामीले क्षमा भन्ने कुरा राख्न सक्दैनौँ भने चाहिँ त्यहाँ चाहिँ खत्तम हुन्छ, बर्बाद हुन्छ। मलाई यो भन्दा भन्दै बाइबलको एउटा घटना याद आयो मलाई। एकजना व्यक्ति हुन्छ, थुप्रै ऋणहरू हुन्छ उसको है, थुप्रै ऋण हुन्छ उसको। अनि साहुकोमा गएर भन्छ हैन, साहुकोमा गएर उसले के भन्छ भन्दाखेरि चाहिँ साहुले भन्छ हैन, त्यो फलानालाई बोलाऊ, यति धेरै ऋण छ त्यसको, कहिले तिर्ने हो त्यसले भनेर उसलाई बोलाउन लगाउँछ, जोसँग चाहिँ ऋण छ हैन, ऋणै ऋणले बोकेको छ। अनि त्यो मान्छे पुग्छ, त्यसपछि अनि आफ्नो साहुजीलाई भन्छ, साहुजी मलाई केही समय दिनुहोस्, केही मौका दिनुहोस्, म तपाईँको सबै ऋणहरू चाहिँ म फर्काइदिनेछु, सबै ऋणहरू म फर्काइदिनेछु भनेर भन्छ। अनि साहुले पनि मान्छ है, साहुले पनि मान्छ। अनि ठिक छ नि त, ल म तँलाई समय दिन्छु, तर त्यो समयभित्र तैँले चाहिँ आफ्नो ऋण चाहिँ तिर्नुपर्छ, ल्याउनुपर्छ भनेर साहुले समय दिन्छ। अनि त्यो व्यक्ति खुसी हुन्छ, अनि त्यो व्यक्ति खुसी हुन्छ, ल ठिक छ साहुजीले मलाई समय दिनुभयो भन्छ हैन। अनि ऊ जान्छ, अनि जाँदा जाँदै जाँदा जाँदै बाटोमा एकजना व्यक्ति भेट हुन्छ। अनि त्यो व्यक्तिले चाहिँ च्याप्पै समात्छ, उसको घाँटीमा च्याप्पै अठ्याउँछ है, घाँटीमा अठ्याएर भन्छ मेरो ऋण तिरिहाल, मेरो ऋण तिरिहाल भनेर उसले भन्छ कि, किनकि उसँग ऋण लिएको थियो। अनि त्यसपछि उसलाई कुट्न लाउँछ, पिट्न होइन लाग्छ त्यहाँनिर, झगडा गर्न लाग्छ त्यहाँनिर, मेरो ऋण तिर्छस् कि के गर्छस् भनेर भन्छ। अनि त्यसपछि त्यो कुरा चाहिँ त्यो अघिको साहुले सुन्छ कि, त्यो अघिको साहुले सुन्छ त्यो कुरा। त्यहाँ चाहिँ झगडा भयो, उसँग चाहिँ ऋण लिएको रहेछ, त्यो मान्छे भेटाएर झगडा गर्दैछ भन्ने खालको कुराहरू भइसकेपछि अनि फेरि साहुले बोलाउँछ त्यहाँनिर होइन, साहुले बोलाउँछ। अनि साहुले त्यो मान्छेले के भन्छ भन्दाखेरि चाहिँ, जसरी मैले तँलाई समय दिएको थिएँ, जसरी मैले तँलाई टाइम दिएको थिएँ ऋण तिर्नको लागि होइन, मैले तँलाई माफ गरेको थिएँ ऋण तिर्नको लागि, खोइ त तै मैले जस्तो व्यवहार गरेको थिएँ तैँले पनि त्यस्तै व्यवहार गर्नुपर्ने होइन र? त्यो मान्छेलाई तैँले किन पिटिस, किन कुटिस? मैले जस्तो व्यवहार गरेँ तैँले पनि त्यस्तै व्यवहार किन नगरेको? उसँग समय किन उसलाई नदिएको भनेर भनिसकेपछि अनि साहुजीले भन्नुहुन्छ, यसलाई जेलमा हाल्दै गए लगेर सजाइदे यसलाई, किनभने यो सजायको योग्य छ भन्ने कुरा त्यहाँनिर साहुले गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि उसलाई जेलमा हालिदिन्छ। भन्न खोजेको कुरा के हो भन्दाखेरि यो घटनाले तपाईँ र मलाई दिन खोजेको शिक्षा चाहिँ के हो भन्दाखेरि हामीले एकले अर्काको गल्तीहरूलाई चाहिँ, एकले अर्काको विरुद्धमा गरेका गल्तीहरूलाई चाहिँ हामीले क्षमा गर्न सक्नुपर्छ। किन चाहिँ क्षमा गर्न सक्नुपर्छ भन्दाखेरि हामीले पनि त गल्ती गरेका थियौँ, हामीले पनि त भुलहरू गरेका थियौँ, हामी पनि त परमेश्वरदेखि टाढा थियौँ, हामी पनि त आफ्नै इच्छा अनुसार हामी जिउने व्यक्तिहरू थियौँ। येशू ख्रीष्ट यो संसारमा यसै कारणले गर्दाखेरि आउनुभयो कि हामी जस्ता अयोग्य मानिसहरूलाई, हामी जस्ता पापी मानिसहरूलाई, हामी जस्ता तुच्छ मानिसहरूलाई जीवन दिनको लागि येशू ख्रीष्टले यो समयमा तपाईँ र मलाई यो मौका दिँदै हुनुहुन्छ। त्यो साहुजी येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले हामीलाई मौका दिइराख्नु भएको छ, सुध्रिने मौका दिनुभएको छ, उहाँतिर फर्किने मौका दिनुभएको छ, उहाँको कामहरू गर्ने मौका तपाईँ र मलाई येशू ख्रीष्टले दिँदै हुनुहुन्छ। अनि आज येशू ख्रीष्टले दिनुभएको त्यो मौकालाई तपाईँ र मैले चाहिँ लिने अथवा भनौँ उहाँमाथि विश्वास गर्ने, मेरो गल्तीलाई मेरो पापलाई क्षमा गर्नुहोस् भनेर भन्ने। तर हामीले फेरि अर्को साथीसँग चाहिँ त्यस्तो व्यवहार गऱ्यौँ भने के हामीले राम्रो व्यवहार गऱ्यौँ र? अवश्य पनि गरेनौँ। आज येशू ख्रीष्टले हरेक व्यक्तिहरूलाई एक सम्मानको माया, एक सम्मानको प्रेम गर्नुभएको छ, हरेक व्यक्तिलाई क्षमा गर्नुभएको छ। भनिसकेपछि आज हामी जस्ता होइन एउटा धर्मको कुरा गर्ने व्यक्तिहरूले चाहिँ क्षमा दिन सक्नुपर्छ भन्ने कुरा हो है। येशू ख्रीष्टले हामीलाई के भन्नुहुन्छ भन्दाखेरि जसरी मैले तिमीहरूलाई प्रेम क्षमा गरेँ त्यसरी नै तिमीहरूले पनि प्रेम गर्नु र क्षमा गर्नु भन्ने कुराहरू हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि हाम्रो विरुद्धमा आएको कतिवटा कुराहरूमा चाहिँ हामी बरु प्रार्थनामा बस्छौँ। हामी प्रार्थना गर्नु जरुरी छ, तर कोही व्यक्तिले हामीलाई चाहिँ नराम्रो कुरा गर्दैछन् भने हामीले पनि त्यो व्यक्तिलाई चाहिँ नराम्रो कुरा गर्ने होइन है। रोमी 12 को 21 अध्याय, सरी 21 अध्यायको 12 अध्यायको 21 पदमा के भनेको छ भन्दाखेरि चाहिँ खराबीलाई भलाइले जित है, खराबीसँग चाहिँ पराजित नहौ भन्ने कुरा हामी पाउँदछौँ। भनिसकेपछि आज संसारमा हामीले जता हेऱ्यो त्यतै खराबी छ, जता हेऱ्यो त्यतै चाहिँ खराब छ, अन्धकार छ, नराम्रो कुराहरू छन्। आज त्यो कुराहरूको पछाडि तपाईँ र म दौडिने होइन। र विशेष गरिकन हाम्रा मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने यदि हामी तपाईँ जस्तो व्यक्ति जसले एउटा धर्मलाई मान्नु भएको छ, तपाईँ जस्तो व्यक्तिले काट्छु मार्छु पिट्छु भनेर तपाईँ यसरी अगाडि आउँदै गर्नु हुँदाखेरि, यो मैदानमा तपाईँ उत्रिँदै गर्नु हुँदाखेरि हामीले धर्म मानेको चाहिँ के फाइदा भयो त? अथवा भनौँ हामी धर्मभित्र रहेको चाहिँ के फाइदा भयो त? हुन त तपाईँको शास्त्र अनुसारले हैन, त्यही कुराहरू हुन सक्छ होला, हैन, बदला लिनुपर्छ भन्ने खालको कुराहरू हुन सक्छ होला। तर बाइबलले चाहिँ हामीलाई के भन्छ भन्दा बदला लिने काम चाहिँ परमप्रभुको हो, बदला लिने काम चाहिँ परमप्रभुको हो। तिमीले त मात्र क्षमा गर्नुपर्छ, क्षमा गर्नुपर्छ, क्षमा गर्नुपर्छ। हामीलाई बाइबलले कुरा सिकाएको कुरा चाहिँ यो हो। म केही कुराहरू किन क्षमा गर्नुपर्छ भन्ने कुरालाई यहाँको बीचमा सरर म राख्न चाहन्छु। हामीले हेऱ्यौँ भने कलस्सी 3:13 अनुसार हामीले हेऱ्यौँ भने चाहिँ यदि हामीले क्षमा गरेनौँ भने चाहिँ हाम्रो पनि क्षमा हुँदैन। यस कारणले गर्दाखेरि हामीले क्षमा गर्नुपर्छ भन्ने कुरा, एकले अर्कालाई क्षमा गर्नुपर्छ भन्ने कुरा कलस्सी 3:13 हामी पाउन सक्छौँ। त्यसै गरिकन हामीले जबसम्म क्षमा गर्दैनौँ परमेश्वरले पनि हाम्रो क्षमा गर्नुहुन्न भन्ने कुरा मत्ती 6:14 र 15 पदमा पनि हामीले पाउन सक्छौँ। एफिसी 4:31 र 32 मा हामीलाई सबै कटुता, रिस, क्रोध, गाली, द्वेष सबै कुराहरू हटाऊ भनेर हामीलाई एफिसी 4:31 र 32 पदले गर्नुहुन्छ। कारण हामी करुणामय हुनु पर्यो, करुणाशील, क्षमाशील बन्नको लागि, अरूलाई क्षमा गर्नको लागि र प्रेम गर्नको लागि चाहिँ एफिसी 4:31 र 32 पदले हामीलाई भनेको कुरा हामी पाउँदछौँ। लुका 23:34, जब तपाईँ र मैले क्षमा गर्छौँ, जब तपाईँ र मैले प्रेम गर्छौँ भने हामीले येशू ख्रीष्टको चरित्रलाई हाम्रो जीवनमा हामीले देखाउन सक्छौँ भन्ने कुरा चाहिँ बाइबलले बताउँदछ। यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यसरी झगडा गर्दै म ठुलो त्यो ठुलो होइन, म यो गर्न सक्छु त्यो गर्न सक्छु भनेर तपाईँ र मैले भन्नु भन्दाखेरि पनि सानो बनाउन के हुन्छ? एउटा आगो भइराखेको ठाउँमा तपाईँ पानी भइदिँदाखेरि त त्यो आगोलाई निभाउन तपाईँ सक्नुहुन्छ नि। तर आगोको ठाउँमा तपाईँ आगो भएर तपाईँ उत्रिनु भयो भने झन् त्यसले तपाईँलाई विनाशतर्फ लैजान्छ, त्यसले तपाईँलाई विनाशतर्फ लैजान्छ। यस कारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने हामी प्रत्येकजनालाई यो संसारमा उहाँले राख्नुभएको छ उहाँको प्रेम देखाउनको लागि हो र उहाँको स्वभाव तपाईँ र मबाट अरूको बिचमा पुर्याउनको लागि हो। आजको वचन तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई वचन राम्रो लाग्यो भने, आशिषित हुनुभयो भने तपाईँले यो भिडियोलाई सेयर गर्नुहोला, एक लाइक एक कमेन्ट पनि गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।